तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषय र वस्तु भोलि पुर्णिमाको दिन मात्र एक काम गर्नुहोस्। किन त भन्दाखेरि यो पूर्णिमा विशेष संयोगको पूर्णिमा परेको छ। चण्डी पूर्णिमा पनि भन्दछौँ यसलाई भने, यो बुद्ध पूर्णिमा पनि भन्ने गरिन्छ। र विशेष त बुधबारको दिन परेको कारणले गर्दाखेरि बुधबार विष्णु भगवानको बार अनि पूर्णिमा परेको छ। अब बुद्ध भगवान विशेष त विष्णुकै अवतार हुन् अनि फेरि बुधबारकै दिन परेको छ, विष्णुको बार र पूर्णिमा तिथि परिरहेको छ। यो संयोगमा हामीले यो बुधबार बुध ग्रहका लागि अथवा विष्णु भगवानका लागि एउटा सामान्य उपाय मात्र गऱ्यौँ भने पनि जीवनमा आमूल परिवर्तन आउन सक्छ। यो संयोगमा एउटा काम अवश्य पनि गर्नुहोस्। के गर्ने त भन्दा विशेष त तपाईँका जीवनमा अनगिन्ती समस्याहरू आइरहेका छन्। जीवनलाई सफल र सरल बनाउन हरेकले चाहेको हो तर भइरहेको छैन। अनेक किसिमका समस्याहरू जीवनमा आइरहेका छन् भने हरेक समस्याको तोड र जोड हामी यहाँ निकाल्छौँ, समाधानको बाटो निकाल्छौँ। र यो पूर्णिमामा विशेष एक मात्रै काम गर्नुहोस्। हुन त योभन्दा अगाडिको भिडियोमा मैले 15-16वटा कामको विषयमा बताएँ, त्यो चाहिँ बुद्ध जयन्तीका लागि हो। तर जीवनमा अनेक प्रकृतिका समस्या छन्, मात्र समस्याको समाधान चाहनुहुन्छ भने चाहिँ यो बुधबारको दिन अनि पूर्णिमा परेको दिनमा यो संयोगमा हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवन व्यवस्थित बन्नेछ। बुधबार भनेकै बुधको बार हो, बुध भनेकै व्यवस्थापनको कारक हो, म्यानेजमेन्टको कारक हो। त्यो कारणले गर्दाखेरि बुद्धि विवेकको कारक हो। अब तपाईँको बुद्धि विवेकले सही काम गर्नेछ, जीवनको व्यवस्थापन हुनेछ। के गर्ने त भन्दा ब्रह्ममुहूर्तमा जब उठेर तपाईँ स्नान गर्नुहुन्छ, स्नान गर्ने जलमा थोरै सेतो सर्स्युको गेडा हालिदिनुहोस्, अथवा त्यो भएन भने तपाईँले अर्को काम गर्न सक्नुहुन्छ, थोरै गङ्गाजल हालेर स्नान गर्नुहोस्, अथवा त्यो पनि अवस्था नभए गौमूत्र अर्थात् गौत हालेर स्नान गर्नुहोस्। शुद्ध भएर स्नान गर्नुहुन्छ, आफ्ना नित्य कर्महरू गर्नुहुन्छ। तपाईँको व्रत छ भने व्रत लिनुहोस्, व्रत नहुनेले पनि शुद्ध शाकाहारी भोजन गरेर बस्नुहोस्। र यो बिहानको समयमा तपाईँले अझ उत्तम के हुन्छ, बुधबारको दिन छ, पूर्णिमाको दिन छ, खोस्टे मुङको दाल एक मुठी निकाल्नुहोस्। तपाईँको क्षमताले एक मुठी, दाहिने हातले एक मुठी निकाल्नुहोस् अथवा एक माना निकाल्नुहोस् अथवा एक पाथी निकाल्नुहोस् र फलामको भाँडोमा भिजाउनुहोस् र केही समयपछि चरालाई खान दिनुहोस्। अवश्य पनि बुध ग्रह मजबुत भएर जानेछ, जीवनको व्यवस्थापन हुनेछ। मित्र, यो पूर्णिमाको दिनमा अझ विशेष बुधबारको दिन छ, बुधबारे पूर्णिमा छ। त्यो कारणले पनि खोस्टे मुङको दाल यसरी भिजाएर चरालाई खुवाउनुहुन्छ भने अवश्य पनि तपाईँको जीवनको व्यवस्थापन हुनेछ। अव्यवस्थित जीवनबाट अब व्यवस्थापनतिर तपाईँ लाग्नुहुनेछ। यसै गरी यो दिन जीवनमा अनगिन्ती समस्याहरू छन्, समस्याको समाधान चाहनुहुन्छ, जीवनमा मालामाल बन्न चाहनुहुन्छ, अरू जस्तै तपाईँ पनि उन्नति प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्, विशेष त एक मुठी खोस्टे मुङको दाल निकाल्नुहोस्, एक मुठी खोस्टे मुङको दाल निकाल्नुहोस् दाहिने हातले एक मुठी, र 7वटा कौडा ल्याउनुहोस्, जुन लक्ष्मीको कारक कौडा हुन्छ, जुवा खेल्दा प्रयोग गरिने त्यो कौडा ल्याउनुहोस् र त्यो कौडालाई गङ्गाजलले पखाल्नुहोस् र एक मुठी यो खोस्टे मुङ छ, एक मुठी खोस्टे मुङ र त्यो 7वटा कौडालाई हरियो कपडामा बाँध्नुहोस्। बुझ्नु होला है, हरियो कपडामा बाँध्नुहोस् र आफ्नो टाउकोमा 7 पटक घुमाउनुहोस्। घडी जसरी घुम्छ त्यसरी घुमाउँदा पनि भयो, घडीको उल्टो घुमाउँदा पनि भयो। र चुपचाप यो कर्म भने तपाईँले चुपचाप गर्नुपर्ने हुन्छ, कसैलाई हल्ला नगरिकन। र यो पोकोलाई लगेर कतै घर छेउछाउको मन्दिरको भर्याङमा छोडेर आउनुहोस्। अलिकति गाह्रो चाहिँ हुनसक्छ, किनभने सर्वत्र निषेधाज्ञा छ, घरबाट बाहिर निस्किने अवस्था छैन, तर तपाईँको घर छेउमै मन्दिर छ र तपाईँमा त्यो चाह छ जीवनमा अनगिन्ती सफलता हासिल गर्ने भने तपाईँले गर्न सक्नुहुन्छ। मन्दिरको भर्याङमा छोडेर आउनुहोस्। बस यति काम गर्नुहोस्, जीवनमा आमूल परिवर्तन भएको महसुस गर्नुहुन्छ। यो विशेष दिनमा विशेष उपाय दिँदैछु। यो एक मात्र काम तपाईँले यी मध्येबाट कुनै एक काम गर्नुहोस्। र गाईलाई विशेष तपाईँले सक्नुहुन्छ भने पालुङ्गोको साग खुवाउनुहोस्। बुझ्नु होला है, सक्नुहुन्छ भने गाईलाई पालुङ्गोको साग खुवाउनुहोस्, सक्नुहुन्न भने कुनै प्रकृतिका हरिया घाँसहरू गाईलाई खुवाउनुहोस्। अवश्य पनि घरका क्लेशहरू, घरका द्वन्द्वहरू हटेर जानेछन्, यो सुख समृद्धि भित्रिनेछ। मित्र, गौमाता विशेष पूर्णिमाको दिन हो, गौमाताको तपाईले विशेष सेवा गर्नुपर्ने आवश्यकता पर्दछ। व्रत लिनेले व्रत लिने नै हो, नलिनेले शुद्ध भोजन अवश्य पनि ग्रहण गर्नुहोस्। र सन्ध्याकालीन समयमा चन्द्रदेवलाई अर्घ दिन नभुल्नुहोस्। चाँदीको भाँडाबाट अथवा स्टिलको लोटाबाट जल भर्नुहोस्, जलमा थोरै काँचो गाईको दुध राख्नुहोस्।
दही राख्नुहोस्, अलिकति हरियो दुबो राख्नुहोस् र चन्द्रदेवतिर फर्केर तुलसाको मोठैबाट दिनुभयो भने अझ उत्तम हुन्छ। त्यो छेउछाउबाट चन्द्रदेवतिर फर्केर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः अथवा ओम सोमेश्वराय नमः यो मन्त्रका साथमा चन्द्रदेवलाई अर्घ अवश्य पनि दिनुहोला। किनभने यो चन्द्रदेवको दर्शन गरिएको हो र अर्घ पनि तपाईँले साथमा दिनुभयो र चन्द्रमाकै उज्यालोमा बसेर यो ओम सोम सोमाय नमः अथवा ओम सोमेश्वराय नमः यो मन्त्र 108 अर्थात् एक माला, रुद्राक्षको माला होस्, मोतीको माला होस्, शङ्खको माला होस् अथवा स्फटिकको माला होस् अथवा कमलगट्टाको माला होस्, यो कुनै प्रकृतिको मालाले तपाईले जप्नुहोस्। यो चन्द्रदेवको कृपा तपाईमा बर्सिनेछ मित्र, मन प्रसन्न रहनेछ, जीवनमा खुसियाली छाउनेछ। त्यसैले पनि यो महत्त्वपूर्ण सन्दर्भहरू यो पूर्णिमाको दिन, अझ बुधबार परेको पूर्णिमाको दिन के गर्ने भन्ने सन्दर्भमा म बताउँदैछु। यसै गरी सन्ध्याकालीन जुन पूजा हुन्छ, सन्ध्याकालीन पूजामा शिवलिङ्गमा पञ्चामृत चढाउन नबिर्सिनुहोस् अथवा दुध मात्रै चढाउनुहोस्, दुध पनि नभए विशेष त जल मात्रै भए पनि अर्पण गर्नुहोस् शिवलिङ्गमा। र माता लक्ष्मीलाई खीरको भोग लगाउन नभुल्नुहोस्, त्यो पनि साबदानाको खीर, साबदानाको खीरको भोग अवश्य पनि लगाउनुहोस्। र पूजा सकिसकेपछि सपरिवार त्यो प्रसाद सम्झेर विशेष त त्यो साबदानाको खीरलाई ग्रहण गर्नुहोला। सबै परिवारले अवश्य पनि जीवनमा अनगिन्ती लाभ मिल्नेछ, लक्ष्मीको कृपा प्राप्त हुनेछ। र अझै धेरै खीर बाँकी छ, तपाईँले धेरै बनाउनु भएको छ भने त्यो खीरलाई चन्द्रमाको उज्यालो देखिने ठाउँमा कतै जालीले ढक्कनले छोपेर राखिदिनुहोस्, ताकि रातभरि चन्द्रमाको उज्यालो देखोस् अथवा चन्द्रमाको शक्ति त्यो खीरले लियोस् र भोलिपल्ट घाम उदाउनुभन्दा अगाडि त्यो खीरलाई ल्याउनुहोस् र सब परिवारले ग्रहण गर्नुहोस्। अमृत खाए बराबर हुनेछ मित्र। तपाईँले विचार चाहिँ के गर्नु पर्यो भने रातभरि कतै बरन्डामा, बारदलीमा अथवा छतमा राख्नुपर्ने हुन्छ, जालीले छोप्नु होला, किनभने कीटाणुहरू पर्न सक्छन्। र यसरी रातभरि यो चन्द्रमाको ऊर्जा लिएको खीर तपाईँ भोलिपल्ट सेवन गर्नुहुन्छ भने अवश्य पनि जीवनमा आमूल परिवर्तन आउनेछ, निरोग्यता बढ्नेछ है, आरोग्यता बढ्नेछ, रोगहरू नाश हुँदै जानेछन् र लक्ष्मीको कृपा प्राप्त हुनेछ। र यो पूर्णिमाको दिनमा कोही मगन्ते भिक्षु तपाईँको घरमा आउँछ भने अवश्य पनि दान दिनुहोस्। तपाईँले यो बुधबारको हिसाबले पनि दान दिन मिल्यो र पूर्णिमाको हिसाबले पनि दान दिन मिल्यो। पूर्णिमाको हिसाबले जल दान दिनु अत्याधिक उत्तम हुन्छ, गर्मीको मौसम हुन्छ, जल दान दिनु अथवा फलफुल दान दिनु अत्याधिक उत्तम हुन्छ। यसै गरी दुधबाट बनेका केही प्रोडक्टहरू, दुधबाट बनेका खानेकुराहरू, खाद्यान्नहरू दान दिन सक्नुहुन्छ। यसै गरी चामल दान दिन सक्नुहुन्छ। यो पूर्णिमाको हिसाबले हो भने बुधबारको हिसाबले हरियो कपडा दान दिन सक्नुहुन्छ, तपाईँले खोस्टे मुङको दाल दान दिन सक्नुहुन्छ, यसै गरी काँसको भाँडा दान दिन सक्नुहुन्छ है। यी प्रकृतिका चिजहरू कुनै न कुनै चिज तपाईँको घरमा कोही माग्न आउँछ भने अवश्य पनि दिनुहोस्, किनभने मुठी खोल्नुभयो, दान दिनुभयो भने पनि ईश्वरले तपाईँको रक्षा गर्नेछन् र ईश्वरको कृपा सदैव प्राप्त गर्नुहुनेछ। आज महत्त्वपूर्ण सन्दर्भ यो बुधबारे पूर्णिमाको सन्दर्भ म जोडिरहेको छु। बुधबार परेको छ, पूर्णिमाको दिन हो। यो विशेष दिनमा के कसो गर्ने भन्ने सन्दर्भ तपाईँलाई जोडेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउँछु नै। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ, अनलाइनको माध्यमबाट पनि केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।